नेकपा एमाले कैलाली जिल्ला अध्यक्ष यज्ञराज ढुंगानाको पहलमा नवजीवन अस्पतालले डोटीकी एक वृद्ध एकल महिलाको 2 लाख उपचार खर्च मिना गरेको छ। घाँस काट्ने क्रममा चिप्लिएर खुट्टामा गम्भीर चोट लागेकी जोराइल गाउँपालिका वडा नम्बर 5 की 78 वर्षीय मनसरा देवी खटायतको उपचार खर्च बापत लागेको 2 लाख रुपियाँ अस्पतालले मिनाहा गरी निशुल्क उपचार गराएको हो। नेकपा एमाले कैलाली जिल्ला अध्यक्ष तथा नवजीवन अस्पतालका अध्यक्ष यज्ञराज ढुंगानाले श्रीमान नभएकी एकल ज्येष्ठ नागरिक महिला छोरा समेत हात र खुट्टाको अपाङ्ग र घरको आर्थिक अवस्था कमजोर भएकाले उनको सम्पूर्ण उपचार खर्च मिना गरी निशुल्क उपचार गरिएको बताए। उनले नवजीवन अस्पतालले विभिन्न समयमा विपन्न कमजोर आर्थिक अवस्था भएका बिरामीको निशुल्क तथा आंशिक छुटमा उपचार गराउँदै आएको बताए।
हामीले केही समय अगाडि डोटी गडसेरा वार्ड नम्बर 5 उमेर 78 वर्षको एकजना वृद्ध महिला मनसरा देवी खडायत, जो आर्थिक अभावले एकदमै विपन्न र उहाँको एकमात्र सन्तान पनि अपाङ्ग भएको स्थितिमा उपचार गर्न नसकेर, आर्थिक अभावका कारणले उपचार गर्न नसकेर घाँस काट्न जाँदा लडेर उहाँको खुट्टा फ्र्याक्चर भएको र त्यो खुट्टा फ्र्याक्चर नभइसकेपछि डाक्टरले त्यो खुट्टा नै काटेर फाल्नु परेको स्थितिमा एउटा जटिल खालको अपरेसन चाहिँ मैले मेरो पहलमा र अस्पतालको सहयोगमा यो अपरेसन सम्पन्न भएको छ। यसमा चाहिँ टोटल लागत खर्च करिब 2 लाख यसको चाहिँ अपरेसनको खर्च आयो भएको छ। मैले चाहिँ त्यो सबै अस्पतालबाट मिना गरेको छु। मेरो पहलमा चाहिँ यो काम भएको छ। अरू अस्पतालको तुलनामा हाम्रो अस्पतालमा उपचार निकै सस्तो छ। त्यो बिरामीहरूले बुझेकै स्थिति, बुझेकै अवस्था छ र केही गरिब विपन्न वर्गका बिरामीहरूलाई हामीले पूर्ण रूपमा नभए पनि आंशिक रूपमा छुट गर्दै सेवा दिँदै आएका छौँ र केही यस्ता खालका बिरामीहरूलाई हामीले पूर्ण छुट पनि गरेका छौँ।
असोज 6 गते साँझ लडेर खुट्टामा गम्भीर चोट लागेकी खडायतलाई आर्थिक अभावका कारण परिवारले 3 दिन ढिलो गरी अस्पताल पुर्याउँदा घुँडामुनिको खुट्टा नै काट्नु परेको छ। महिलाको सफल शल्यक्रियापछि असोज 20 गते आइतबार डिस्चार्ज गरिएको छ। हाड जोड्ने विशेषज्ञ डाक्टर विदुरमणि ढकाल नेतृत्वको स्वास्थ्यकर्मीको टोलीले महिलाको घुँडामुनिको खुट्टाको शल्यक्रिया गरेको थियो। अस्पतालले निशुल्क उपचार गरेपछि उनका छोरा कुमार खडायतले अस्पताल परिवार र चिकित्सक टोलीलाई धन्यवाद दिएका छन्।
मेरो अहिले आर्थिक अवस्था नाजुक हुनाले अहिले मेरो त्यो नवजीवन हस्पिटलले यतिसम्म सहयोग गर्यो। म हजुरलाई सबै मेरा सबै इष्टमित्र अनि पत्रकार साथीहरूलाई म हजुर बिना आभारी छु। अस्ति घाँस काट्न जाँदा यदि आमाको खुट्टा भाँचियो, त्यही हुनाले अहिले नवजीवन हस्पिटलले अरू यति दबाई सब फ्रीमा गरिदियो सर, त्यति नै आभारी छु सर। खुट्टामा 2 लाख रुपियाँ लाग्यो सर, त्यति पनि 2 लाख रुपियाँमा पनि त्यो सरले छुट गर्नुभयो।